के भन्न चाहन्छु भने चाहिँ अस्तिको घटनालाई लिएर चाहिँ हाम्रो अब भाइहरू है त्यस्तो अब उयो भएर चाहिँ दुर्घटनामा परेको छ। उहाँहरूलाई चाहिँ अब न्याय चाहिँ दियोस् होइन। हामी श्रमिक सङ्गठन चाहिँ अब एकता भएर चाहिँ अब बाटोमा ओर्लिनु पनि तयार छौँ। हामी चाहिँ अब कडाभन्दा कडा सजाय चाहिँ छिटो दिनुपर्छ। हामी मिडियामा हेर्नु चाहिँ चाहन्छौँ उनीहरूले कडा सजाय पाएको चाहिँ, यति भन्न चाहन्छु।
पाएको हामी जस्तै अब त्यो भाइहरूलाई है त्यसरी त्यस्तो घटनामा पारेको छ होइन। आन्दोलनमा उनीहरू जुन चाहिँ श्रमिककै निम्ति गएको हो होइन, उनीहरूले अब जुन चाहिँ नहुने चिज खोज्नु गएको हो, उनीहरू त्यो चुट्याइ खानु अर्काको धुलाई खानु त गएको होइन नि त होइन। त्यसरी कुट्नु हुन्थेन। जुन भाइहरूले हात लगाएको छ उनीहरूलाई चाहिँ एकदमै कानुन कारवाही हुनुपर्छ। हामी श्रमिक तर्फबाट चाहिँ हामी यही नै माग्छौँ।
छिटोभन्दा छिटो।
हामी श्रमिकहरू चाहिँ एक भएर मैदानमा उत्रिनु नपरोस्, उत्रियो भने चाहिँ ठिक हुँदैन होइन, उत्रिनु पर्यो भने ठिक हुँदैन हो।
ठिक हो, ठिक हो। हामी श्रमिक सब एक हुनुपर्छ।
श्रमिकहरू त हामी सब एक हुन्छ,
हामी चाहिँ एक छौँ, यो सजाय पाउनुपर्छ। जसले त्यसरी अन्याय गरेको छ, यो हामी श्रमिकलाई, श्रमिकको हितको लागि हो।
पाउनै पर्छ,
सबै एक हुनुपर्छ। हाम्रो लागि चाहिँ तिनीहरूलाई सजाय कडीभन्दा कडी सजाय हुनुपर्छ।
तपाईँ केही भन्नु चाहनुहुन्छ?
त्यही हो, सबैको श्रमिकहरूकोबाट होइन, अब गर्नु पर्यो सबैले।
सबैले गर्नुपर्छ नि यो कानुन त माग्नै पर्दैन।
भयो। भयो।
यति बेला बोनसको मिटिङ भएर फैसला हुने बेलामा हाम्रो भाइहरूलाई यस्तो यस्तो भइरहेको छ होइन।
बेलामा
अब हाम्रो पर्जापट्टाको विषय लिएर अब बिचराहरूलाई अब होइन त्यस्तो अन्याय गरिरहेको छ। यो चाहिँ अब कानुन कारबाही चाहिँ हुनैपर्छ, यति भन्न चाहन्छौँ हामी।
हाम्रो यो श्रमिकको माग खोजिदिनलाई यसरी कुट्दै हस्पिटल राख्यो भने के उयो भयो?
यो हाम्रो श्रमिकको माग खोजिदिनलाई यस्तो गर्नु हुँदैन।
यसमा सबले साथ दिनु पर्यो होइन।
सब साथमा साथ छ, हाम्रोबाट त साथमा साथ छ।
हामी त न्याय दिनु।